चाहिँ मलाई रिसेन्टली हायर गर्नुभएको। अस्ति हामी बनेपामा भ्लग गर्न गएको थियो अनि त्यहाँबाट चाहिँ मेरो पर्फर्मेन्स राम्रो लाग्यो, he hired me. अनि I'm Preksha from Hetauda.
Gorkhali Vlogs फ्यामिलीमा नयाँ person.
Alright guys, so what's up? This is Gorkhali ji. दाइ ड्राइभ गर्दै हुन्छ। So I am opening this vlog.
सही।
So what's up people, how you doing? म एकदम खुसी छु होइन, मेरो प्र्याङ्कहरू आइरहेको छ छिटो हेर्ने। Alright, so आज चाहिँ हामीसँग प्रेक्षाजी हुनुहुन्छ, Right?
Hello.
अनि गिरिश दाई is driving. सही हो नि, सही हो, सही हो, सही हो। ल आज हामी तिनजनाको company is gonna be fun. ल गिरिश दाई बिचरा गाडी एक्लै। हेलो ड्राइभर दाई, पेप्सी खानु मन लाग्यो।
पेप्सी यहाँ छ नि गाइस, पेप्सी छ यहाँ, always, always with me guys, always with me, always.
Alright, alright. यता यता दाइ, खोइ त Pepsi नलजाउँ न हेर्नु।
Hello.
होइन कि फर्स्ट टाइम भेट्दा चाहिँ त्यस्तो हुँदो रहेछ होइन, नलजाउने सेकेन्ड टाइममा लाज लाग्छ।
ए त्यही माथि फेरि गिरिश दाइले तिमीहरू पछाडि बस्छ भनिदिनु भयो कि कुच कुच होता है टाइपको फिल आइरहेको छ।
झन् यस्तो अब झन् क्यामेरामा आउनलाई अलिकति क्लोज बसेको, त्यही भएर लाज लाग्यो।
अनि आज फेरि पुरा नयाँ कपालकोमा हो, नयाँ हेयर स्टाइलमा फेरि दामी छ हेयर कट।
कसो लाग्यो दाइ? अब तिम्रो पनि त केही प्लानहरू होला नि त, लाइक तिमी आइकन गिरिश दाईको भ्लगमा पनि त कति चामहरू थपिएला नि त होइन? So what's your plan?
We both are musicians होइन, अनि म्युजिक रिलेटेड कुराहरू पनि आउँछ।
ए वा हो र, म्युजिसियन हो? के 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 गर्छौ तिमी? तबला सबला बजाउँछौ कि?
ढोलाको ढोलाको
नै I play guitar, हल्का फुल्का युकुलेले एज वेल, तर मेन चाहिँ भोकल्समा हो म।
A guitar हो र? ए अलराइट अलराइट। ए भोकलमा हो, ठिक छ। म पनि भोकलमा हो नि।
हो नि।
हो, म पनि भोकलमै हो।
सबैजना भोकल, म चाहिँ सिङ्गिङ भोकलमा, तपाईँ चाहिँ बोल्ने भोकल।
ए Alright alright.
अहिले चाहिँ हामी मङ्गल बजार आइसकेको छौँ, अलिकति पानीपुरी खाऊँ भनेर। अनि हामीसँग प्र्याङ्कस्टर पनि छ एज you all know, र प्रेक्षालाई पनि मङ्गल बजारको पानीपुरी खुवाउँ भनेर पार्किङ खोजिरहेको गाइस।
मिलायौँ।
पार्किङ के भयो भन्दाखेरि अब मेरो डोर चाहिँ लक भयो, किनभने यतापट्टि गाडी छ, अब मैले यताबाट ओर्लिनुपर्छ।
मेरो घरको के होइन
सही हो, तर काम तमाम।
ए यहाँ चाइल्ड लक छ नि त नि, हामी पनि उताबाट
Let's go.
ल दाइ यता पनि चाइल्ड लक छ।
निस्किनु, हामी पनि उता
उहाँ बुद्धको स्तूपा त हेर्नु न। ए काल रात त के होला दाइ, म आउँछ हो कसम।
ए दामी देखिरहेको छ। अनि ए उहाँ चाहिँ भर्खर जिम गरेर आएको मान्छे, जिम पनि बेलुका बेलुका त बिहान हुनुपर्ने नि होइन?
होइन, बिहान म रियाज गर्छु नि त, प्र्याक्टिस गर्नु पऱ्यो नि, म्युजिक पनि छ नि त साइडमा।
ए अलराइट।
सही हो, सही हो, सही हो।
अनि अरू भन्नुहोस् न, जिममा के के गर्नुहुन्छ तपाईँ?
जिममा आज चाहिँ लेग डे थियो होइन,
अलिकति अगाडि जानु, उता निक्लेपछि आउनुहोस् भनेको नि त तपाईँलाई।
कसलाई पानीपुरी खाने?
खानुपर्छ,
पाए पो खान्छु यतिखेर पानीपुरी हो।
उता पाइहाल्छ नि।
यो दाइ त्यसै लाइसेन्स लिएको होइन नि दाइ, लाइसेन्स घुस खुवाएर निकालेको त होइन नि
होइन नि, होइन नि, ट्रायल दिएर हो, ट्रायल दिएर हो।
हो? ओके
यसरी हुन्छ भने गाई, we made it.
सही सही सही।
जस्तो डिफिकल्टीमा पनि कसैले छेक्न वाला छैन, कसैले रोक्ने वाला छैन guys. Hustler attitude, you know what I'm saying?
एमसी है, राति पनि क्या टल्केको क्या त
अँ दाइ त एमसी हो नि।
मान्छे टल्किने त
बाबा त्यसले। सही हो सही हो
दाइ मान्छे टल्किनुहोस् त, साइनिङ होइन, स्टार जस्तो होइन दाइ, तारा जस्तै
होइन, कति धेरै
बाबा।
चम्किने हो नि दाइ होइन।
पैसा पनि हेर,
धेरै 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 सेतो।
दाइको नाम पनि भनिदिनु न।
मेरो नाम
अँ
के भन्नु अब।
भनिदिनु न।
नाम भन्दिनँ Hari.
Hari. So welcome to the Mangal बजारको फेमस पानीपुरी
छैन सक्यो।
छ।
कति प्लेट तपाईँले चाहिएको? कति प्लेट? पेटले अहिलेसम्म थाहा भनेकै छैन कति प्लेट। अब खाने चट्ट खाने।
किलोमा जान्छ, किलोमा किलोमा। अघि विचार चाहिँ गर्नु किनभने it's right off the street, but I think हाम्रो इम्युनिटी पावर राम्रै भइसक्यो। We can do it होइन, we can do it, we can do it. हाम्रो हेटौँडामा चाहिँ कस्तो पानीपुरीहरू हिट छ? हेटौँडाको पानीपुरी
एभरेज त्यस्तो विधि छैन,
दाइ
त्यस्तो हिट छैन?
चितवनमा चाहिँ छ,
हाम्रो झापाको दामी हुन्छ, दामी हुन्छ।
पूर्वको पानीपुरी चाहिँ हिटै हुन्छ, दामी हुन्छ।
यहाँ पाइँदैन त्यस्तो, यहाँ पाइँदैन।
चितवनमा पनि राम्रो छ।
ए चितवनको राम्रो छ?
नारायणी तीरमा त कस्तो ठुलो क्राउड हुन्छ नि त पानीपुरी खानेको त खतरा।
अँ सही हो, सही सही सही।
झापा त अति हो। साउन महिना आयो अरे होइन, जिममा त्यति धेरै प्याज खाने आउँदैन अरे कि,
ए साउनको
ए
अनि प्याज नहालेको अरे क्या
व्रत,
ए जब फिमेलको भर्जन पनि हामीले थाहा पायौँ।
होइन।
हामी चाहिँ के भन्छ भने साउनमा चाहिँ गर्मी हुन्छ, त्यस कारणले प्याज खाँदैन भन्छ राति खासमा चाहिँ साउनमा के फिमेलहरूले धेरै व्रत लिनुहुन्छ, त्यस कारणले प्याजहरू धेरै खानु नि त, त्यस कारणले गर्दा।
व्रत शिव भगवानको व्रतालु भक्तालुहरूलाई।
एन्ड प्लस यस्तो पानीपुरीहरू अडियन्सहरू धेरै जस्तो फिमेल नै हुन्छ। Ladies first, let's go.
यो मिन्ट भएको हो के के हो?
मिन्ट भएको
Mint भएको पुदिना हरा ठिक छ, सही हो गाइज।
दाइ।
हाम्रो नयाँ को होस् है, hopefully she can do good.
Preksha Koirala,
Preksha Koirala,
दाइ म पनि खाएको खिच्नु नि दाइ,
follow me on Instagram.
follow her Instagram, Preksha Koirala, link in the description guys.
दाइ म पनि खाएको खिच्नु नि।
ऊ खाएको नि के त थम्बनेल यही हो, दामी होस्। Back to back vlogs guys, I'm getting serious. अब मेरो पछाडि गर्ने काम हेर्थ्यो त्यो पनि अलिकति सेटअप भइसक्यो, you know
पानी खाइदिनु न दाइ, खाइदिनु।
दामी छ है, ठ्याक्कै केटीहरूले खाने जस्तो कि अमिलो।
म खानलाई एकदम सजिलो हो क्या गाइज।
युटर्न
होइन, what turn, खाऊ न खाऊ। त्यो म त नसकिन्जेल खाइदिन्छु त्यो टर्न।
एउटै प्लेटमा हो।
कस्तो ऊ भने एउटै प्लेटमा हो कि सबैलाई खाइदिरहेको छ कि दुइटा भइसक्यो, नदिरहेको मलाई।
दाइ खाएको खाइ खाऊ। चिकन पानीपुरी छैन, चिकन पानीपुरी, चिकन पानीपुरी बनाउनु, मटन पानीपुरी बनाउनु, कति आउनु।
कति यो पुरानो पानीपुरी खानु यार। आलु पापडी चाट।
चिकनको सानो सानो पिस गरेर दाइ चट्ट चरपटेमा हालेर होइन, पुरा चरपटे बनाएर क्या, चिकनको सानो सानो पिस क्या चरपटे खाँदा पनि
पिरो चाहिँ ठिक्क ल, हाल्छ नि
सही हो,
सही हुन्थ्यो होला होइन।
यसमा।
दामी हुन्छ, दामी आइडिया हो नि ब्रो। त्यसै यस्तो हिट भयो र आइडिया छ नि त मान्छेको, त्यसै हुन्छ, दिमागवाला मान्छे हो नि त।
काठमाडौँमै आएर सिकेको भातलाई भुसाले भुसा खायो अरे।
न त खास यो हो नि बुझाएको।
मैले त
मेरो भाइको नाम
आमा दामी भएको कि।
कसले चढाउनु थाल्यो, मेरो पाला 10वटा आउँथ्यो त, म बुढो भएको छु नि त, मेरै पाला छ त।
फाउ फाउ
एउटा झोलवाला एउटा सुक्खा
दुइटा एक्स्ट्रा है, फाउ फाउ।
हौ
पिरोले सुवा सुवा गरिरहेको छ अर्को, मजा आइरहेछ।
दामी भइरहेछ दाइ। बल्ल बल्ल फोकटमा माग्दैछु यहाँनिर, म पनि खाने हो रे दाइ।
ऊ त्यो बहिनीलाई पनि एउटा फाउ।
म त यत्रो मान्छे खाँदैन त्यत्रो भनेर त।
He's a nice guy guys, तपाईँ पनि खानु भन्दै मलाई पनि एउटा बनाइदिएको छ। ल यो के रहेछ नाम?
यसको नाम पापडी चाट।
पापडी चाट
पापडी चाट।
दाइ सुन्नु न, लास्ट पिरो पेप्सी खुवाउनु न।
खास पिरो हो। पापडी चाट कस्तो त? चटपटा हुनु पऱ्यो नि त, काइन्ड अफ चटपटे हो नि त होइन?
गुलियो भर्जन अफ चटपटे नि।
वा पटेल चाट
ए उहाँ चाहिँ पटेल चाट हाउस।
त्यो फोटो खिचिदिनु न, पटेल चाट। त्यो फोटो म त लास्ट पिरो भयो दाइ।
मैले खिचेँ भनिसकेँ। मैले खाएको कसले खिचिदिन्छ त? पेप्सी पनि साइडमा छ हामीसँग। टु कोइन चाट थर्स्ट। ओ नयाँ बोतल खोल्नै बाँकी छ, भर्खर लिएर आएको गाइस छेउको पसलबाट। पेप्सी जहाँ पनि पाइन्छ guys, just so you know, as per it available all over Nepal guys.
कस्तो दाइ, कस्तो छ?
दामी ठिक छ।
ठिक छ?
मेन चटपटे हो, चटपटा हुनुपर्ने, चटपटा छ।
चटपटे पापडी चट गुलियो गुलियो रहेछ।
अलिक गुलियो, अर्कै टाइपको पिरो छ है, गुलियोले छेके छ तर पिरो चाहिँ छ।
त्यही भनेको त मैले है, पिरो भइरहेछ।
पिरो चाहिँ छ, गुलियोले हल्का कभर गरिरहेको छ तर पिरो नभए चाहिँ होइन है।
होइन त्यो
प्र्याङ्कस्टर रिभाइभलले भनेको छ हावा नराम्रो होइन, हावा बिना कोही बाँच्न सकिँदैन। त्यही हो, त्यही भएर हाम्रो भिडियो पनि हावा हुन्छ, किन हामी मान्छे नै हावा हो। सही हो कुरो। प्र्याङ्कस्टर रिभाइभलको कुरा मन पऱ्यो मलाई। हातले खाएर चाहिँ गाइस सक्छ, नेपाली गोर्खाली ब्लड पचाउँछ सब,
पैसै नदिई दाइ, के हो यस्तो?
पसलै थिएन अनि होइन, जुन पसलमा खाना आएको यो पसलै छैन गाइस, चाहिँ किन पसलै छैन।
यस्तो त पाएन नि त मलाई त
पिरो भयो
दाइ, पैसा सुनेर पिरो भयो।
हाम्रो खाँदाखेरि त्यो मुडमा पिरो सिरो भयो केही फिल हुँदैन रहेछ होइन। अहिले पुरा वास वास पिरो भइदिएर क्या है, उसलाई पनि पिरो भइरहेछ।
अब स्विट चाहिन्छ।
अब के गर्छ, पेप्सी खान्छौँ। फेरि गाडीभित्र घामको पेप्सी खानु हुँदैन दाइ, हाम्रो पेप्सी यस्तो हुन्छ स्टाइलको छ।
पेप्सी पनि कसरी खायो अब। आ ल अब तिमीतिर
It's refreshing, right? First time Patan आइरहेको छु एन्ड भर्खर एक्सप्लोर गरिरहेको, यति चाहिँ राम्रो लाग्यो। अब ऊ त्यहाँ पुगेर थाहा हुन्छ, उता पुगेपछि भन्छ है कस्तो लाग्यो।
सही हो ल
It's like 9:13 and people are still roaming around here. एकदम धेरै क्राउड मैले एक्सपेक्टै गरेको थिइनँ। हुन त मेरो फर्स्ट टाइम भएर पनि हो, it's my first time travelling around the streets of Patan, Mangal Bazaar. म चाहिँ trying to film, trying to get friendly with the camera, exploring the camera, exploring the Patan as well. First time भएको भएर एङ्गल मिलिरहेको छैन होला। Oh my God, it's too weird. Yeah. So it's not only me exploring Patan. There are so many other people as well. Yeah. एकदम धेरैजना हुनुहुन्छ घुमिरहेको।
पहिला आइन्थ्यो नि त दाइ, मेमोरिज मेमोरिजहरू साथीहरूसँग।
हो नि, पुरानो मेमोरिजहरू छ होइन। ए साथीहरूसँग आएको होइन, कोही चाहिँ डग पनि खेल्न पाइन्छ यहाँ आयो भने गाइस।
एक्ज्याक्टली। यहाँ त
यस्तो डग्सहरू पनि फ्रेन्डली फ्रेन्डली डग्सहरू हुन्छन्, वाइल्ड फ्रेन्डली रहेछ डग त।
यो फ्रेन्डली नै
ल छोड्दैन।
दाइ, सी you. मेरो बाले 8:30मा चाहिँ गेट लगाइदिन्छन्।
हुन्छ, nice to meet you man. ए हस्, अब हामी घर फर्किँदैछौँ। It was a good evening here at Mangal Bazaar, एकदम रमाइलो भयो। अनि हामी मात्र होइन गाइस, यो टोलको सबैजना मान्छेहरू बाहिर बच्चा बुच्ची पनि लिएर आइरहनु भएको छ।
एकदम सेफ इन्भाइरोमेन्ट छ, पुलिसहरू पनि छ, so you can hang out. अहिले 9:30 बज्नु लागिसक्यो, but still people are here going out in the evening, strolling around, making a vlog.
Light दामी छ। Enjoy every moment, people. Life is beautiful.
अनि सेतो क्यानभसमा हाम्रो मर्चेन्डाइजहरू अभाइलेबल छ गाइस। एउटा चाहिँ इन्जोय एभ्री मोमेन्ट, अर्को चाहिँ लाइफ is beautiful. यति याद गर्नुभयो भनेदेखि तपाईँको लाइफ ब्युटिफुल हुन्छ, रमाइलो हुन्छ।
यो एन्टी स्कल्पचर अनि मोडर्न लाइट्स, त्यो दुइटाको कम्बिनेसन अनि पिपल अराउन्ड here safe.
यहाँ बाहिर आउने बित्तिकै हामीले एकदमै गाडीहरू भेहिकल देख्यौँ, त्यहाँ भेहिकल हुँदैन, सो नोइजहरू कम, रमाइलो, राइट?
Yes.
So मङ्गल बजारमा यहाँको पानीपुरी राम्रो छ गाइस, मिठो छ। पहिलादेखि खाइरहेको हो, जमानादेखिको हो। अरू पनि पानीपुरी छ होला, तर मैले खाइरहेको पानीपुरी त त्यही हो, त्यो कलरफुल फ्ल्यागवाला। Come check it out when you get a chance. It's good. Life is beautiful. फ्यान्सहरूले गिरिश दाई भन्दै, आशिष दाई भन्दै कराउँदै गयो।
म अस्तिदेखि गिरिश दाईलाई लाइक दाई कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनिरहेको थिएँ। धरानबाट आएपछि म भेट्छु नि ब्रो भन्दै हुन्थ्यो। सो आज फाइनली भेट भयो धेरै पछि।
त्यो चाहिँ मलाई भेट्न होइन, प्ले स्टेसन खेल्नलाई हो।
होइन,
पिपल should get यो जोक्स अनि रमाइलो हुन्छ क्या, किनभने त फोन गर्दै बोल्ने त हो।
प्ले स्टेसनलाई हो, गिरिश दाईलाई किन मिस गरिरहनु?
लाइभ पनि ला ल
Life is beautiful guys, होइन? मेरो ममले अहिले फोन गरिरहनु भएको छ। So I must go. Okay, life is beautiful, I love you.
यो Almost home. ल प्र्याक्स गयो घर, ऊ अगाडि आउँदैछ, अब उसलाई घर छोड्ने हो अनि म घर जाने हो। अनि I have to edit this vlog.
ल अब क्यामेरा मेरो हातमा आयो। आज एकदम राम्रो एक्सपिरियन्स भयो, तर it's not easy. देख्दाखेरि एकदम इजी लागिरहेको हुन्छ, कुन फोकल लेन्थ के हो, कहाँनिरबाट फोकस गर्ने, कहाँनिर हेर्ने, अब यहाँ स्क्रिनमा हेर्ने कि क्यामेरामा हेर्ने, कहाँ हेर्दा राम्रो हुन्छ, लाइटिङ मिलाऊ, यता मिलाऊ, उता मिलाऊ, यो गाह्रै काम हो, एकदम टफ चाहिँ रहेछ।
गाह्रो काम रहेछ, थाहा पाइयो आज।
त्यही त एकदम मजाले थाहा भयो। तर बिस्तारै बिस्तारै चाहिँ सिक्दै जान्छु भन्ने आशा छ मलाई। अनि हात सेक भइरहेको हुन्छ, लेन्स हेभी भएर, त्यो बोक्ने बानी नभएको भएर धेरै कुराहरू हुन्छ। तर आज रमाइलो भयो। मैले फर्स्ट टाइम पाटन पनि एक्सप्लोर गरेँ, एकदमै ब्युटिफुल। वर्ल्ड हेरिटेज साइटबाट धन्नै हटाउन लागेको, तर फेरि रिकन्स्ट्रक्सन भइरहेको भएर चाहिँ सेभ भयो पाटन। अनि ठिक छ, life is beautiful, lights are always beautiful. कस्तो राम्रो लाइट्स कि अहिले आएको यो झिलिमिली।
एकदम रमाइलो भयो guys, just go out and play, life is beautiful त्यही भन्न चाहेको। And welcome Preksha to our भ्लगको फ्राइडेको सिरिजमा, sponsored by Pepsi. So and then we gonna have some fun guys.
See
Subscribe, comment, like सबै गर्नु होला, सेयर पनि गर्नु होला।
and don't forget to hit the bell icon.
Yes, peace, see you on the next episode guys.